संसद भवन आइसिसीभित्र दिन रात 2064 सालदेखि दोस्रो संविधान सभा पुरा संविधान निर्माण हुने दिनसम्म जुन संसदभित्रको बहस छलफल र सामान्य संसदको अधिवेशन जस्तो हुँदैन थिए, विशेष गरेर संविधानको बुँदा बुँदामा डिबेट छलफल हुन, पुलिस वकिल पत्रकारप्रति विश्वास नगर भन्छ सामान्य मान्छे। त्यो तपाईँहरू पनि सुनेको कुरा, हामीले मैले पनि सुनेको कुरा। यो कुराले अब परिवर्तन गर्नु पर्यो। पत्रकारले लेखेपछि यसलाई विश्वास गर्ने है, मिडियामा आएपछि यो सत्य कुरा है। जस्तै म अमेरिकामा धेरै समय बिताएँ, मेरो आफ्नो अध्ययन सम्पन्न भइसकेपछि अमेरिका सबै राज्यमा म घुमेँ। 7-8 वर्ष मैले प्रवचन दिएर मैले मेडिटेसन सेन्टरहरू स्थापना गरेँ। मैले न्युयोर्क टाइम्स पढ्ने गर्छु, प्रत्येक दिन म न्युयोर्क टाइम पढ्छु। न्युयोर्क टाइममा आइसकेपछि 100% सबैले विश्वास गर्छ, 100% विश्वास गर्छ। त्यसै कारणले मदन भण्डारीको फोटो र मदन भण्डारीको विषयमा न्युयोर्क टाइममा लेखेपछि संसारमा नेपालमा त्यस्तो खालको कम्युनिस्ट लिडर जन्मियो भनेर त्यो सन्देश दिएको हो नि त। त्यति शक्तिशाली, त्यति प्रभावशाली, त्यति इज्जत कमाएको त्यो कारण किन भन्दाखेरि पत्रकारहरूले कुन हिसाबले त्यसलाई निर्माण गर्यो, त्यसको इज्जत कहाँ पुऱ्यायो, त्यो त पत्रकारले गर्ने कुरा हो नि त। न्युयोर्क टाइम भनेको त एउटा पत्रिका हो, त्यो कसले गर्छ भन्दाखेरि पत्रकारले गर्छ। र त्यहाँ न्युयोर्क टाइममा लेखिसकेपछि त्यसको अब मानिस हो एक दुई शब्द कुनै भूत तलमाथि होला, तर 99.9 अमेरिकनहरूले त्यसलाई विश्वास गर्छ। हाम्रो नेपालमा त्यस्तो हुन सकोस्। कुनै टेलिभिजनमा आइसकेपछि यो चाहिँ 100% नै हो है, चाहे विकृतिको कुरा होस्, चाहे राम्रो कुरा होस्, चाहे विकासको कुरा होस्, त्यस्तो खालको चाहिँ विश्वास, त्यस्तो खालको चाहिँ काम स्थापना गर्नु सकोस्, ताकि भविष्यमा हाम्रो समाज, हाम्रो मुलुक, हाम्रो सरकार, हाम्रो जनता यो मिडियाले गर्दाखेरि साँच्चीकै हामी सचेत छौँ र यसले साँच्चीकै समाज राम्रो निर्माण गर्यो। सरकारलाई पनि जे जे मान्लाई त्यो निर्णय गर्नु नसकोस्। नेपालको विकासको सातवटा सबै संविधान पढेको छु, किनभने 10 वर्ष लामो समय बस्यो, कुनै काम थिएन, त्यो पढ्ने हो, डिबेट गर्ने हो। त्यस हिसाबले यो सामान्य भाषा होइन, सामान्य लिपि होइन, यो यति गहिरो छ, यो संस्कृति हो। बुद्धले दिनुभएको 84,000 उपदेश यो भाषामा दिएको, यो लिपिमा दिएको। त्यस अर्थमा पनि हामी एकदम गौरवित छौँ, हामी खुसी हुनुपर्छ। र त्यस कारणले तपाईँहरू त यति लेख्नु जानेको छ, बोल्नु जानेको छ, यति राम्रो सम्प्रेषण गर्नु जानेको छ, योभन्दा ठुलो कुरा के हुनसक्छ? मैले शराब चाहिँ ला, मैले शराब चाहिँ ला गर्थ्यो, बिहान बेलुका मैले बत्ती भरेर मैले शराब दिन्थेँ कि सत्य नाश होस् भनेर मैले स्वयम्भू र पशुपतिनाथमा गएर बत्ती भरेर मैले यति शराब थियो, यति शराब थियो, मैले बिहान बेलुका म दुईचोटि शराब, किनभने दुःख पाएँ बिना कारणले। यत्रो चाहिँ तपाईँको निराधार यस्तो न्युजहरू आउँदाखेरि त सहनु सक्दैन नि त। फेरि लामाको ड्रेस लागेको छ, अर्को अर्को हिसाबले प्रस्तुत हुनु पनि पाएन, अब गर्ने के हिसाब थियो। र तपाईँहरूको यो अधिवेशन सफल होस् र पत्रकारिताबाट तपाईँहरूको चाहिँ तपाईँको उच्च विचार, उच्च जीवन, अन्तर्राष्ट्रिय जीवन, साँच्चीकै एउटा चाहिँ सबैले विश्वास गर्न सक्ने यस्तो जीवन निर्माण हुन सकोस्। यो किनभने यो हाम्रो जीवन भनेको सामान्य सजिलो होइन, यति इम्पोर्टेन्ट जीवन, यति राम्रो सुन्दर जीवन तपाईँहरूले चाहिँ बिताएर आउनु भएको छ यो काममा, यो पेसामा। र यसले पत्रकारले, पत्रकारिताको कामले तपाईँहरूको जीवन, तपाईँहरूको परिवार, देश, संसारलाई पनि परिवर्तन गर्न सकोस् र यो शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।